हाई एभ्रिवान, आज म बिए थर्ड इयरको सोसियोलोजी 425 सोसल डाइभर्सिटी एन्ड इनइक्वालिटीको चाहिँ युनिट 1 को क्वेसन एन्सर बताउन गइरहेको छु। सोसियोलोजीको सबै क्वेसन एन्सर हेर्नको लागि चाहिँ यस युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला र सबै क्वेसन एन्सरहरू चाहिँ यस युट्युब च्यानलमा गएर हेर्न सक्नुहुन्छ। अब क्वेसन एन्सरतिर हेरौँ। क्वेसन चाहिँ रहेको छ, Explain the educational factors of social change। सामाजिक परिवर्तनका शैक्षिक प्रभावहरू उल्लेख गर्नुहोस् भनेको छ। अब उत्तरमा हेरौँ। शिक्षाले मानव समाजमा रहेका विभिन्न विकृति विसङ्गति जन्य सवालहरू जस्तै जातिपाती, छुवाछुत, अन्धविश्वास, रूढिवादी लगायतका गलत किसिमका चिन्तन र व्यवहारलाई बदल्नका लागि प्रेरणा दिन्छ। मानव सभ्यताको विकास र सामाजिक न्यायको प्रवर्धन गर्न शिक्षा एक अस्त्र हो। शिक्षाले समाजमा चेतनाको बहार ल्याउन योगदान गर्दछ। सामाजिक अन्याय, अत्याचार र कुरीति तथा अन्धविश्वासलाई अन्त्य गर्न भूमिका निर्वाह गर्दछ। शिक्षाले कुनै पनि स्थानको सामाजिक र सांस्कृतिक सवालमा परिवर्तन तथा रूपान्तरण गर्न महत्त्वपूर्ण योगदान गर्दछ। उदाहरणका लागि विद्यालय शिक्षाबाट वञ्चित कुनै गाउँलाई लियौँ। यस्तो गाउँमा मानिसहरूमा अन्धविश्वास रहेको हुन सक्छ। चेतनाको स्तर कमजोर हुन्छ। कुनै रोग लागेमा स्वास्थ्य चौकीमा लैजाने भन्दा पनि धामी झाँक्री कहाँ लैजान्छन्। बच्चालाई झाडा पखाला लाग्यो भने झोलिलो खानेकुरा खान हुँदैन भन्छन्। बोक्सीको आरोप लगाउने, बालविवाह गर्ने, अनमेल विवाह गर्ने, धर्ममा बढी विश्वास गर्ने जस्ता गतिविधि हुन्छन्। बालबालिका गाईबस्तु हेरेर तथा घाँस दाउरा गरेर दिन बिताउँछन्। यही गाउँमा विद्यालय खुल्यो भने बिस्तारै त्यहाँ चेतना स्तर बढ्दै जान्छ। विद्यालयमा पढ्ने बालबालिकाले आफ्नो घर परिवारलाई चेतना फैलाउन मद्दत गर्दछन्। बिरामी भयो भने स्वास्थ्य चौकीमा जाने तथा अन्धविश्वासी कुराहरूलाई छाड्दै जाने अवस्था सिर्जना हुन्छ। शिक्षा प्राप्तिसँगै सरसफाइमा ध्यान दिने तथा सामाजिक विकृति विसङ्गतिलाई छाड्दै जाने अवस्था बन्छ। शिक्षित किसानले उन्नत किसिमको मल बिउ बिजनको प्रयोग गरेर आम्दानी गर्दछ। शिक्षाले यसरी सामाजिक र सांस्कृतिक रूपान्तरण गर्न योगदान गर्दछ। शिक्षा सिकाइ प्रक्रिया हो। पछिल्लो समयमा भएको सूचना प्रविधिको चमत्कारिक विकास हुनु शिक्षाकै उपज हो। यसले समाज तथा संस्कृतिमा द्रुत गतिमा परिवर्तन ल्याइरहेको छ। हिजोका कुरा आज र आजका कुरा भोलि पुराना हुन थालेका छन्। शिक्षाले नयाँ नयाँ कुराको पत्ता लगाइरहेको छ। शिक्षाकै कारण प्रविधिमा परिवर्तन हुन्छ। प्रविधिमा आएको परिवर्तन तथा आविष्कारले मानिस चन्द्रमामा पुग्ने तथा अन्तरिक्षका बारेमा पृथ्वीमै बसेर विभिन्न सूचना प्राप्त गर्ने जस्ता काम गर्न थालिसक्यो। चिकित्सा शिक्षाले मानिसको औसत आयु नै बढाइदिएको छ। पहिला पहिला सामान्य रोग लागेमा मानिसको निधन हुन्थ्यो। अहिले जटिलभन्दा जटिल स्वास्थ्य समस्याको पनि उपचार हुन थालेको छ। रोजगारमूलक, बिकाउ एवं तत्काल काम पाउन सक्ने ज्ञान, सिप तथा क्षमता दिने र आत्मसन्तुष्टि दिन सक्ने शिक्षा गुणस्तरीय शिक्षा हो। यसले सभ्य, संस्कृत तथा असल नैतिक चरित्र भई उच्च आय आर्जन गर्ने असल मान्छे बनाउँछ। यस्तो समाजमा एकले अर्कोलाई सम्मान गर्ने तथा सधैँभरि असल काम गर्न एवं असल बन्न प्रेरित हुने वातावरणको सिर्जना गर्दछ। कुनै एउटा विद्यार्थीले भविष्यमा राम्रो रोजगारी पाउने नपाउने भन्ने कुरा एवं सम्मानित सामाजिक हैसियत प्राप्त गर्छ वा गर्दैन भन्ने कुरा उसको शिक्षामा निर्भर हुन्छ। गुणस्तरीय शिक्षाले व्यक्तिको जीवन नै परिवर्तन गरिदिन्छ। व्यक्तिले पाउने गुणस्तरीय शिक्षाले समाज नै परिवर्तन गरिदिन्छ। सामाजिक संरचना, सम्बन्ध, अन्तर्क्रिया, सामाजिक संस्था तथा सामाजिक व्यवहारमा परिवर्तन गरिदिन्छ। यस किसिमको परिवर्तनले मानिसको जीवन निर्वाहको तौरतरिका तथा पद्धतिमा नै परिवर्तन गर्दछ। यसरी सामाजिक परिवर्तनका शैक्षिक प्रभावहरूबारे चाहिँ उल्लेख गरिएको छ। हजुरहरूले बुझिसक्नुभयो होला। सोसियोलोजीको सबै क्वेसन एन्सर हेर्नको लागि र कम्पलसरी इङ्ग्लिसको क्वेसन एन्सर हेर्नको लागि चाहिँ यस युट्युब च्यानललाई सब्सक्राइब गर्न नबिर्सनु होला। र योभन्दा पहिलाको ओल्ड क्वेसन पेपरहरू पनि मैले युट्युब च्यानलमा राखिसकेको छु र हजुरहरूले यस भिडियोको डिस्क्रिप्सनमा पनि लिङ्क क्लिक गरेर हेर्न सक्नुहुन्छ।